दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कोहा कोहा के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस्, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सिंहदरबारमा सरकार र शिक्षक महासंघ बीच वार्ता सुरु। सिंहदरबारमा शिक्षक र सरकार बीच वार्ता आजै सहमति गर्ने तयारी। तानाशाही राजतन्त्र अब कहिल्यै फर्किन आउन पनि हुन्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने त यसबारे विशेष रिपोर्ट। हेन्सम हुनुहुन्छ, फिल्म खेल्न आए हुन्छ भन्दा पनि गाली खाइन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको गाली खाइने स्वीकारोक्ति। राजनीतिक संयन्त्रको बैठकमा जान छाडेका महामन्त्री गगन थापा सत्ता गठबन्धनमा पनि अनुपस्थित। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी एकाएक पक्राउ। रेशमलाल चौधरीको पक्राउले नाउपामा जनमत पार्टीको एकता भड्कियो। रेशमलाल चौधरी पक्राउप्रति सीके राउतले घोर भर्सना गर्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रञ्जिताले खोलिन् मुख, रेशमजी छिट्टै छुट्नुहुन्छ, विश्वास गर्नुहोस्। रेशमलाल चौधरीलाई तत्काल रिहाई गर्न सर्वोच्च अदालतले पठायो अर्को पत्र। अघिल्लो पत्र लेख्ने विष्ट प्रहरी नियन्त्रणमा आखिर के हुँदैछ त देशमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सदनबाट सङ्घर्ष अगाडि बढाएपछि शिक्षकको समस्या समाधान हुने सम्भावना बढेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गिरावटका बावजुद 9 अर्बको सेयर कारोबार, 3वटामा सर्किटको ब्रेक। सुरक्षा पन्तको चौतर्फी आलोचनापछि बोले रिधेन्द्र, के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। वैशाख 18 गते अर्थात् भोलि सार्वजनिक बिदा दिने सरकारले गर्यो निर्णय। नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिने, भारतले केही घण्टामा आक्रमण गर्ने सूचना पाएको पाकिस्तानका मन्त्रीको दाबी। सहकारी संस्थाका जारीकर्ता रवि लामिछाने विरुद्ध थिएन भन्दै नारायण पहराईले के के भने त यसबारे विशेष रिपोर्ट। वार्तामा गृहमन्त्री र शिक्षक मन्त्री कड्किएपछि किन डराए त शिक्षकहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रविमाथिको राजनीतिक प्रतिशोध प्रधानमन्त्रीले नै स्वीकार गरे, महामन्त्री विवाद गर्न नआउनुहोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा नेकपा एमाले सांसदले किन गरेनन् त भ्रष्टाचार गरेका छन् भन्दै हस्ताक्षर, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू, त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आन्दोलनरत नेपाल शिक्षक महासंघ र सरकार बीच वार्ता सुरु भएको छ। वार्ता सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयमा जारी छ। सरकार र शिक्षा महासंघ बीच सोमबार र मङ्गलबार राति पनि वार्ता भएको थियो। मङ्गलबार अबेर रातिसम्म चलेको वार्ता सहमति नजिक पुगेको शिक्षा मन्त्री पन्तले बताएका छन्। शिक्षक महासंघले सरकार समक्ष 9 बुँदे प्रस्ताव पेश गरेको छ। उक्त प्रस्ताव मन्त्रिपरिषदबाट पास भएमा शिक्षक महासंघले आन्दोलनको शैली फेर्ने बताएको छ। मन्त्रिपरिषदले निर्णय गर्नुपर्ने कुरा महासंघका तर्फबाट राखेको र त्यसमा ठोस निर्णय नभइसकेकाले महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले बताएका छन्। आजै सहमति हुन सक्ने विश्वास समेत गरिएको छ। मन्त्रालयले शिक्षकहरूबीच सहमति जुटे आजै हस्ताक्षर गर्ने तयारी छ र आन्दोलन पनि रोकिने बताइएको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेर चैत्र 20 गतेदेखि देशभरका सामुदायिक विद्यालय शिक्षकहरू काठमाडौँमा आन्दोलित रहेका छन्। शिक्षक आन्दोलनका कारण सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2082 को सुरुदेखि नै पठन पाठन प्रभावित बन्दै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको सङ्घर्षबाट भूतप्रेत भइसकेको तानाशाही राजतन्त्र अब कहिल्यै फर्केर नआउने बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नवौं महाधिवेशनको आज उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र आइसक्दा पनि स्वतन्त्र हुन नचाहेर रैती नै हुन पाऊँ भन्ने मूर्खहरूको डफाले व्यवस्थाको विरोध गर्ने र जे जेमा पनि नकारात्मकता देखिरहने उल्लेख गर्दै उनले जनता।
समृद्धि, स्वतन्त्रता र शान्तिका लागि आफ्नो सृजनात्मक अभियानलाई तीव्रता दिन आग्रह गरेका छन्। रातिमा चारवटा स्याल कराउँदा वनै भन्किन्छ जस्तो हुन्छ, तिनले कराए के हुन्न। अब राजा हुने सपना कसैले देख्छ भने त्यो सपना मात्रै हुनेछ, प्रधानमन्त्री ओलीले भने। उनले भने त्यस्ता प्रवृत्ति विरुद्ध सशक्त रूपमा आवाज तथा सांस्कृतिक ढ्याङ्ग्रो बजाउनु परेको छ। यो काममा तपाईहरू लाग्नुहोला। राजतन्त्र अब फर्किन्न भन्ने कलाकार सुरक्षा पन्तको फिल्म बहिष्कार गर्छु भन्नेहरूलाई सचेत गर्दै प्रधानमन्त्री ओलीले देश र जनताको पक्षमा राम्रा फिल्म र नाटक बनाउँदा हेर्ने दर्शकको कुनै कम नहुने स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता राजनीतिक संयन्त्रको बैठकमा जान छाडेका महामन्त्री गगन कुमार थापा सत्तारूढ दल गठबन्धनको बैठकमा पनि अनुपस्थित भएका छन्। राजनीतिक नियुक्त लगायतका विषयमा पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट बनेर उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा जान छाडेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा बुधबार बालुवाटारमा भएको सत्ता गठबन्धनको बैठकमा पनि अनुपस्थित रहेका छन्। गगन थापा चैतको दोस्रो सातादेखि नै उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा जान छाडेका हुन्। गभर्नर नियुक्ति लगायतका विषयहरूमा छलफल गर्न डाकिएको राजनीतिक संयन्त्रको बैठकदेखि उनी उपस्थित हुन छाडेका हुन्। गभर्नर लगायतका राजनीतिक नियुक्ति र ठूलो निर्णयमा बिचौलिया हाबी भएको र प्रधानमन्त्रीको बेडरुमसम्म नै बिचौलिया पुग्ने गरेको बताउँदै आएका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले बेडरुमसम्म बिचौलिया पुगेको कुरा प्रमाणित गर्न गगन थापालाई चुनौती समेत दिएका थिए। यसकारण सत्तारूढ दल गठबन्धनको बैठकमा गगन थापा नगएको केही नेताहरूले टिप्पणी गरेका छन्। सरकारका काम कारबाहीबारे छलफल गर्न आजको बैठकमा डाकिएको थियो। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री आर्जुना देउवा गएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, प्रदीप ग्यावाली र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई, खानेपानी मन्त्री प्रदीप यादव, श्रम मन्त्री शरदसिंह भण्डारी बैठकमा गएका थिए। तर नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा भने उपस्थित भएका थिएनन्। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा थापा जान छाडेपछि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाको कमान्डमा बनेको दुई दलीय संयन्त्रको अस्तित्व सङ्कटमा पर्न थालेको छ। संयन्त्रले सरकारले गर्ने राजनीतिक नियुक्तिका भागभण्डादेखि सरुवा बढुवा र राजनीतिक मुद्दाका विषयमा समेत छलफल गर्दै आएको थियो। क्षेत्र अधिकार प्रश्न नभएको र संयन्त्रले गरेको सहमतिलाई सरकारले कार्यान्वयन समेत नगरेपछि खटपट पैदा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी पक्राउ परेका छन्। अनौठो रूपमा उनी पक्राउ परेका छन् र फेरि उन्मुक्ति दिनको लागि सर्वोच्च अदालतले आदेश गरेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशमलाल चौधरी पक्राउ परेका छन्। उनी पक्राउ परेपछि कार्यकर्तामा अन्यलताको वातावरण छाएको हो। जनमत पार्टीसँग बुधबार हुने भनिएको एकता अघि प्रज्ञा भवन पुगेका चौधरीलाई सादा पोसाकका प्रहरीहरूले नियन्त्रणमा लिएको थियो। बिहान 11 बजेदेखि सुरु हुने भनिएको कार्यक्रम 1 बज्दासम्म पनि सुरु हुन नसकेको थियो। चौधरीले किन समातियो भन्ने पनि खुलेको थिएन। अहिले प्रहरी कार्यक्रम स्थलमा तैनात रहेका छन्। जनमत पार्टीसँग बुधबार हुने भनिएको एकता अघि प्रज्ञा भवन पुगेका चौधरीलाई सादा पोसाकका प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। रेशमलाल चौधरीको पक्राउले नाउपा र जनमत बीचको एकता भाँडिएको छ। रेशमलाल चौधरी पक्राउप्रति सीके राउतले घोर भर्सना गरेका छन्। यता रञ्जिताले भने रेशमजी छिट्टै छुट्नुहुन्छ, विश्वास गर्नुहोस् भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने रेशमलाई तत्काल रिहाई गर्न भन्दै सर्वोच्च अदालतले अर्को पत्र पठाएको छ। अघिल्लो पत्र लेख्ने विष्ट नियन्त्रणमा परेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक समेत रहेका रेशम चौधरीलाई तत्काल थुनामुक्त गर्न भन्दै सर्वोच्च अदालतले प्रहरीलाई अर्को पत्र पठाएको छ। बुधबार कमलादीमा पार्टी एकता घोषणा स्थलबाट पक्राउ परेका रेशमलाल चौधरीलाई दिल्ली बजारको कारागार पठाइएको थियो, तर सर्वोच्चको पछिल्लो पत्रले उनको रिहाईको बाटो खुलेको छ। सर्वोच्चको मुद्दा तथा रिट शाखाका शाखा अधिकृत महिमान सिंह विष्टले चौधरीलाई पक्राउ गर्न पत्र जारी गरेका थिए, जसलाई प्रहरीले कार्यान्वयन चौधरीलाई पक्राउ गरेको थियो। तर उक्त पत्रमा कुनै न्यायाधीशको आदेश नरहेको र विष्टले योगराज ढकाल रिगलको मुद्दाको नजिरलाई आधार बनाएर पत्र लेखेको खुलेपछि उनलाई अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वोच्च स्रोतका अनुसार यो पत्र गैरकानुनी रूपमा जारी भएको भन्दै अदालतभित्रै हङ्गामा भएको छ। दर्शक महानुभावहरू, एकातिर नेता पक्राउ पर्छन्, अर्कोतिर छुट्छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रेशमलाल चौधरीलाई छुट्न सर्वोच्चले अर्को पत्र पठाएसँगै केही बेरमा छुट्न सक्ने पनि खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यता पनि रवि लामिछाने माथिको राजनीतिक प्रतिशोध प्रधानमन्त्रीले नै स्वीकार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका नेता मनिष झाले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको कुरा प्रधानमन्त्री ओलीले नै स्वीकार गरेको दावी गरेका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ दलबाट आएकालाई एक झापु लगाएर ठिक पारेर हिरासत पठाएको भन्दै प्रतिशोध स्वीकार गरेको बताएका छन्। साथै उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै रवि लामिछानेमाथि भएको प्रतिशोध प्रधानमन्त्रीले नै स्वीकार गरिसकेकाले वाद विवाद गर्न नआउन पनि उनले आग्रह गरेका छन्। उनले भने वैशाख 14 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्रीज्यूले नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो। यसैबीच एक झापु लगाएर ठिक पारेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ, स्वीकार गर्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, रासोपाका ती नेताले बताएका छन्। अब आइन्दा यो विषयमा महामन्त्री गगन थापाहरू विवादमा नआउनुहोला, किनकि प्रधानमन्त्रीज्यूले स्वीकार गरिसक्नुभयो, यो प्रतिशोध हो भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिने बताएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा सरकारबाट बाहिरिने भएको छ। पार्टीका संरक्षक रेशमलाल चौधरी पक्राउ परेसँगै नाउपा सरकारबाट बाहिरिने प्रवक्ता दामोदर पण्डितले बताएका थिए। सरकारले आफ्नो दलको संरक्षकलाई पक्राउ गरेसँगै दिएको समर्थन फिर्ता लिने उनले बताएका छन्। उनले आफूहरू सरकारबाट चाँडै बाहिरिने बताएका हुन्। नाउपाबाट अरुण कुमार चौधरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री छन्। नाउपा संरक्षक चौधरी आज मात्रै काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानबाट पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यो पक्राउ पनि निकै अचम्मको देखिएको छ। दर्शक महानुभावहरू, वैशाख 18 गते अर्थात् भोलि सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ। वैशाख 18 गते सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले भोलि सार्वजनिक बिदा दिएसँगै शेयर बजार, बैंक तथा वित्तीय सहकारी संस्था, कार्यालय, सार्वजनिक संस्था, विद्यालय लगायतका कार्यालयहरू पनि बन्द रहने बताइएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो सँगै अब स्कुल पनि खुल्ने या नखुल्ने भन्ने अन्यलता छाएको छ। दर्शक महानुभाव, यसैबीच यता सुरक्षा पन्थको चौतर्फी आलोचनापछि हृदेन्द्र शाह बोलेका छन्। पछिल्लो समय अभिनेत्री सुरक्षा पन्तमाथि सामाजिक सञ्जालमा भइरहेको चौतर्फी आलोचना भएपछि पूर्व युवराज हृदेन्द्र शाहले सामाजिक सद्भाव र समझदारीको सन्देश दिएका छन्। हृदेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत विचार व्यक्त गर्दै लेखेका छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुन गाह्रो हुन्छ। हामी सबैलाई आफ्ना विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबैले एक अर्काको विचारको सम्मान गर्नुपर्दछ। दयालुता फैलाऊ, नेपालीहरूले एक अर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्नुपर्दछ। उनको यो भनाइले धेरै नेपालीको ध्यान तानेको छ र समाजमा बढ्दो कटुता र आक्रोशका बीच संयमता र सद्भाव कायम गर्न आवश्यक रहेको सन्देश दिएको छ। सुरक्षा पन्त पछिल्लो समय एक सार्वजनिक अभिव्यक्तिका कारण आलोचनाको केन्द्रमा रहेकी छिन्। केहीले उनको अभिव्यक्तिलाई व्यक्तिगत विचार भन्दै समर्थन गरेका छन् भने केहीले आलोचना गरेका छन् भने उनको फिल्मलाई नै बहिष्कार गर्दै आएका छन्। यस्तै परिस्थितिमा हृदेन्द्र शाहको सन्तुलित भनाइले सामाजिक सद्भावको आवश्यकता पुनः स्मरण गराएको छ। दर्शक महानुभावहरू, हृदेन्द्र शाह के नेपालको फेरि पुनः कान्छो राजा हुन सक्छन् त तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच यता शेयर बजारमा पनि गिरावट आएको छ। बजार परिसूचक नेप्से 8.14 अङ्कले घटेर 2623.83 बिन्दुमा पुगेको हो। आज 2 करोड 46 लाख किता शेयर बिक्री भएको छ। यो बिक्रीमा 9 अर्ब 37 करोडको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। यस दिन 107वटा शेयर बढ्दा 136वटाको मूल्य घटेको छ भने एउटा अघिल्लो मूल्यमै कारोबार भएको छ। समाज लघुवित्त नेपाल माइक्रो इन्सुरेन्सको शेयरमा आज सकारात्मक सर्किट लागेको छ। 10%ले शेयर बढ्दा लगानीकर्ताले क्रमशः 217 र 126.10 रुपियाँ प्रति शेयर आम्दानी गरेको पनि बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता सदनबाट सङ्घर्ष अगाडि बढाएपछि शिक्षकहरूको समस्या समाधान हुने सम्भावना बढेको पूर्व प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले शिक्षकलाई अपमानित र दमन गरेको बताएका छन्। शिक्षकहरूको समस्या समाधान गर्न सरकार गम्भीर ढङ्गले लाग्नुको सट्टा अपमानित गरेर समस्या बल्झाउने कोसिस भएको उनले टिप्पणी गरेका छन्। त्यसको विरोधमा आफूहरूले खबरदारी गरेको उनको भनाइ छ। शिक्षकहरूको समस्या समाधानका लागि सदनमा आफूहरूले सङ्घर्ष गरेपछि अहिले समस्या समाधानको सम्भावना बढेको प्रचण्डको भनाइरहेको छ। अहिले बल्ल शिक्षक र सरकारको बीचमा अलिकति परिणाममुखी वार्ताको सम्भावना पैदा भएको छ। दाहालले भने प्रतिपक्षी दलको नेताहरूको हैसियतले प्रतिपक्ष सबै नेताहरूसँग कुरा गरेर सदनबाट एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर भए पनि शिक्षकहरूको समस्या अविलम्ब हल गर्न सदनभित्र सङ्घर्ष अगाडि बढाएका पछि यसले समाधान दिने सम्भावना बढेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता ह्यान्डसम हुनुहुन्छ, फिल्म खेल्न आए हुन्छ भन्दा पनि गाली खाइन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तानाशाही राजतन्त्रको प्रेत कहिले नफर्किने बताउँदै बुधबार राजधानीको नाचघरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अब राजतन्त्र नफर्किने दावी गर्दै यस्तो बताएका छन्। यसैबीच भूत प्रेत भनेको यही हो। उनले भने विवाह पनि यिनीहरूले भने जस्तै गर्नुपर्ने, लभ गर्न नपाइने भयो कि क्या हो? तानाशाही बहिष्कार गर्नेको झुन्ड सानो छ तर ठुलो स्वरले कराउँछन्, तर आजको युगमा सम्भव छैन भन्दै राजतन्त्रलाई उनले गाली गरेका छन्। कार्यक्रममा उनले अभिनेत्री सुरक्षा पन्तले पूर्व नव युवराज हृदयेन्द्र शाहलाई टिप्पणी गरेको आधारमा राजावादीहरूले फिल्म बहिष्कार गरेकोमा पनि असन्तुष्टि जनाएका छन्। रैतीहरूले लोकतन्त्र वाक स्वतन्त्रता सुन्नै नसक्ने भएकाले एउटा कलाकारले केही बोलेको आधारमा तानाशाहीहरूले फिल्म बहिष्कार गरेको समेत आरोप लगाएका छन्। भर्खरै एक टेलिभिजन कार्यक्रममा पन्तले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई अर्का आकर्षक अनुहार भएको भन्दै फिल्म खेल्न आए हुन्छ भन्ने सुझाव दिएकै थिए। राजनीतिमा आउँछ भन्दै न राजा बनाए कसो हुन्छ भन्छ अर्काले। उनले भने त्यो त अहिलेको समयमा अलिकति सुहाउँदैन होला भनेपछि उधुम गालीको वर्षा हुन्छ। मूर्खहरूको पनि सानोतिनो भिड छ। रौतीहरूबाट आफैमाथि उठ्न नचाहनेहरू यिनीहरू हामीले उठाउन खोज्यौँ, गणतन्त्र ल्यायौँ, रौती हुम भन्छन्। कलाकार प्रकाश सपुतले आफ्नो प्रशंसा गर्दा भएको आलोचना पनि सङ्केत गर्दै ओलीले भने एक कलाकारले एउटा मञ्चमा एकजनाको दुई शब्द सकारात्मक बोलिदिएपछि उनले थपे डेमोक्रेसी भनेको सुन्नै नसक्ने, वाक स्वतन्त्रता सुन्नै नसक्ने, कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने तानाशाहीको प्रेत कस्तरी चम्किएको होला उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने सर्वोच्च अदालतले रेशमलाल चौधरीलाई पक्राउ गर्न जारी भएको पत्र आधिकारिक नभएको बताएको छ। कारागार कार्यालय दिल्ली बजारलाई पत्र लेख्दै सर्वोच्चबाट नाउपाका संस्थापक चौधरीलाई पक्राउ गर्न जारी भएको पत्र आधिकारिक नभएको दावी गर्दै यसअघि पठाएको पत्र आधिकारिक नभएको भन्दै त्यसलाई कार्यान्वयन नगर्न नयाँ पत्र पठाएको हो। साथै पक्राउ परेका रेशमलाल चौधरीलाई तत्काल थुनामुक्त गरिदिन अनुरोध गरेको छ। आन्तरिक छानबिनपछि त्यो पत्र कार्यान्वयन नगर्न भन्दै कारागार प्रशासन र प्रहरीलाई अर्को पत्र पठाइएको सर्वोच्च अदालतले जनाएको छ। पत्रमा भनिएको छ, अदालतको मुद्दा तथा रिट महाशाखा उल्लेख भई च न 19/2/77 मिति 2082 1 17 कैदमा राख्न पठाइएको सम्बन्धमा भन्ने विषयमा श्री कारागार कार्यालय दिल्ली बजारका नाममा लेखिएको पत्र यस अदालतको आधिकारिक पत्र नभएको हुँदा उक्त पत्र कार्यान्वयन नगरी उक्त पत्र बमोजिम कैलाली जिल्ला साबिक दुर्गौली गाविस वडा नम्बर 8 हाल जानकी गाउँपालिका वडा नम्बर 6 घर भएका लालबिल चौधरीको छोरा रेशमलाल चौधरी पक्राउ परेको भए तत्काल कैद थुनामुक्त गरिदिन हुन अनुरोध गर्दछ, अदालतले लेखेको पत्रमा भनिएको छ। त्यस्तै अदालत कारागार कार्यालय ढिल्ली बजार काठमाडौँलाई अनागृत पत्र लेख्ने शाखा अधिकृतमाथि कारवाही प्रक्रिया सुरु भइसकेको जनाएको छ। अनाकृत रूपमा सुपत्र लेख्ने अधिकृतलाई कानुन बमोजिम कारवाहीको प्रक्रिया सुरु गरिएको अदालतले बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? रवि लामिछाने विरुद्ध बुटवलमा मुख्य जाहेरीकर्ता भनिएका नारायण पहराईले मैले जाहेरी दिएकै छैन, रवि लामिछानेलाई फसाइयो भनेको प्रसङ्गबाट सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध उजुरी दिएका भनिएका एक व्यक्तिले जाहेरी नदिएको बताएका छन्। जाहेरीवाला भनिएका मध्ये एकजना नारायण पहराईले आफूले रवि लामिछाने विरुद्ध कुनै पनि जाहेरी नदिएको स्पष्ट पारेका छन्। उनले बचतकर्ताको रकम फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिनै रवि विरुद्ध प्रयोग गरेको गम्भीर आरोप समेत लगाएका छन्। नारायणको इन्कारीले सहकारी ठगीको अनुसन्धान गरेको प्रहरीलाई अप्ठ्यारो परेको छ। रवि विरुद्ध बुटवलमा जाहेरी दिने 7 जनाको नाममध्ये नारायणको नाम पहिलो नम्बरमा परेको थियो। तर पहराईले आज सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आफूले रवि लामिछाने विरुद्ध जाहेरी नै नदिएको सार्वजनिक भनेका छन्। उनले भनेका छन्, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौँ बचतकर्ता मध्ये म पनि एक हो। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। मेरो उजुरी केही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। उनले भने, एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। मैले बचत फिर्ताको आग्रह बाहेक अरू कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी गरेको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छाडेको थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो, अझै बुझ्न सकिरहेको छैन। उनले भने, म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो, खै त सांसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गरियो भन्यो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएन। मात्र केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यसबीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो भन्दै उनले प्रश्न गरेका छन्। केही गरेको छैन, बरु हामी जस्ता पीडितहरूलाई देखाएर राजनीति पो गरियो कि म केही व्यक्ति लक्षित थिइनँ, उनले रवि लामिछानेको बचाउ गर्दै यस्तो बताएका छन्। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थपूर्ण पुरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामी बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेकै छैन, उनले फेसबुक मार्फत बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि कति ठुलो, निकै ठुलो घात भएको रहेछ यो छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाले फेरि किर्तिपुर मात्रै होइन जुनसुकै डाँडामा बसेर पनि लाखौं कमाउन सम्भव रहेको दोहोऱ्याएका छन्। आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख रुपियाँ कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाइएको उनको भनाइरहेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै पनि डाँडामा बसेर लाखौं रुपियाँ कमाउने सपना सम्भव रहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित विपन्न वर्गको उत्थान र विकास सम्बन्धी काङ्ग्रेसको नीतिगत सुझाव प्रतिवेदन बुझ्दै उनले यस्तो बताएका छन्। आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख रुपियाँ कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाइएको उनको भनाइरहेको थियो। यसैबीच उनले कुनै पनि डाँडामा बसेर लाखौं रुपियाँ कमाउने विषय कल्पना र सपना रहेको बताउँदै त्यो सम्भव हुने आधार रहेको जिकिर गरेका छन्। महामन्त्री गगन थापाले हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं रुपियाँ कमाउन सक्ने सपना पूरा हुने बताएका छन्। उनले विश्व अहिले ज्ञान अर्थतन्त्रमा रहेको उल्लेख गर्दै चीनमा जन्मिएका एक व्यक्तिको डिपसिक बनाएर सिलिकन भ्यालीले अनुमोदन नगर्दा पनि एआईमा च्याट जीपीटीसँग प्रतिस्पर्धा गर्ने ठाउँमा पुगेको स्मरण गरेका छन्। उनले ज्ञान अर्थतन्त्रमा हरेक सम्भावनाको नेटवर्क खुलेको समेत जिकिर गरेका छन्। मैले किर्तिपुरको डाँडामा भनिसकेपछि तपाईँहरू सबैले एउटा प्रसङ्ग आउँछ, त्यो प्रत्येक प्रसङ्ग कोट्याएको दिनको म छोटकरीमा सम्झन चाहन्छु भन्दै उनले फेरि किर्तिपुरको डाँडामा मात्रै नभएर हरेक डाँडामा बसेर 3-4 लाख रुपियाँ कमाउन सकिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता अर्थ र गृहमन्त्रीको सहभागितामा शिक्षकसँग भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। नेपाल शिक्षक महासंघ र सरकार बीचको वार्ता फेरि बिना निष्कर्ष टुङ्गिएको छ। वार्ता बिना निष्कर्ष टुङ्गिए पनि सरकारी र शिक्षक पक्ष दुवैले छलफल सकारात्मक भएको प्रतिक्रिया भने दिन छाडेका छैनन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग जारी वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको बताएका छन्। शिक्षकसँगको वार्ता सम्भव भएसम्म छिटो टुङ्गो लगाउन लागेको बताउँदै उनले मंगलबार रातिको वार्तापछि मन्त्रालयमै सञ्चारकर्मीलाई छलफल सकारात्मक भएको जानकारी दिएका छन्। वार्तामा शिक्षक पनि सकारात्मक रूपमा प्रस्तुत भएको उनले स्पष्ट पारे। शिक्षा मन्त्री रघुजी पन्त र महासंघका पदाधिकारीहरूबीचको वार्ता मंगलबार राति 8 बजेदेखि 10:30 बजेसम्म चलेको थियो। वार्तामा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। महासंघका तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदी नेतृत्वमा शिक्षकहरूको टोली वार्तामा सहभागी रहेको थियो। सरकार र आन्दोलनरत शिक्षक महासंघ बीच सोमबार भएको वार्ता सकारात्मक रूपमा अगाडि बढेकोमा मंगलबार पुनः वार्ता भएको हो। दर्शक महानुभावहरू, शिक्षकहरूका माग सम्बोधन नहुनुमा तपाईँहरूले कसलाई दोषी देख्नुहुन्छ, यसबारे आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सेती घटनाका दोषीलाई जन्मकैदको फैसला उच्चबाट सदर भएको छ। यसैबीच उच्च अदालत सुर्खेतले जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सेती घटनाका प्रतिवादीहरूलाई जन्मकैदको सजाय सदर गरेको छ। उच्च अदालतका न्यायाधीशहरू सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले मंगलबार घटनाका 23 प्रतिवादीलाई जन्मकैदको सजाय सदर गरेको हो। इजलासले जातीय छुवाछुत कसुरमा दिएको सजाय भने बदर गरेको छ।